नमस्कार साथीहरू, स्वागत छ फेरि पनि तपाईलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियो तपाईलाई एकदम महत्त्वपूर्ण हुनेछ। यदि तपाई सामसङ युजर हुनुहुन्छ भने भिडियोलाई सक्दो सेयर गर्नुहोला र सेभ पनि गरेर राख्नुहोला। आजको यस भिडियोमा मैले तपाईलाई बताउन गइरहेको छु सामसङ मोबाइलमा प्रयोग हुने 5 महत्त्वपूर्ण सेक्युरिटी कोडहरू। आउनुहोस् ढिला नगरी भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला पहिलो नम्बरको कोड रहेको छ *#06#। यदि यो कोड तपाईँले कुनै पनि मोबाइलमा जुनसुकै मोबाइलमा डायल गर्नुभयो भने यसले त्यो मोबाइलको आइएमआई नम्बर देखाउनेछ। यो सामसङमा मात्र होइन, जुनसुकै मोबाइलमा, एप्पलमा, रेडमीमा, भिभोमा, ओप्पोमा, सायद अरू कुनै जुनसुकै चाइनिज मोबाइल होस्, जुनसुकै मोबाइलमा, चाहे किप्याडवाला फोन किन नै नहोस्, जुनसुकै मोबाइलमा पनि *#06#ले त्यो मोबाइलको आइएमआई नम्बर देखाउने गर्छ। त्यस्तै गरेर अर्को दोस्रो नम्बरको कोड रहेको छ *#1234# गर्नुभयो भने तपाईँले सामसङ मोबाइलमा यो मोबाइलमा कुन भर्जन चलिरहेको छ र यसको मोडल कुन हो भनेर ठ्याक्कै देख्न सक्नुहुनेछ। जस्तै एपी सिपी सिएससी मोडल नम्बर पनि यसमा देखाउने गर्छ। यो चाहिँ सामसङ मोबाइलमा मात्र हुने गर्छ भने। त्यस्तै गरेर अर्को तेस्रो नम्बरको कोड रहेको छ *#0283। *#0283# गर्नुभयो भने यदि तपाईँले सामसङ मोबाइलमा आफ्नो माइक्रोफोन तलकोले माथिकोले काम गरेको छ कि छैन स्पिकरले भनेर चेक गर्न सक्नुहुन्छ यसबाट। जस्तै start one receiver, start one mic, यहाँबाट सिधै चेक गर्न सक्नुहुन्छ, तपाईँले कुनै भोइस रेकर्ड गरिराख्नु पर्दैन। त्यस्तै गरेर नम्बर चौथो कोड रहेको छ *#26363# गर्नुभयो भने तपाईँले सामसङ मोबाइलमा आफ्नो वाइफाई भर्जन सायद firmware update, touch firmware update भन्ने अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइल स्लो भइरहेको छ भने टिएसपी एफडब्लु अपडेट जेनरल भनेर यसमा क्लिक गर्नुहोला, एकछिन समय लिन्छ र त्यसपछि तपाईँको मोबाइल एकदम स्पिडमा चल्नेछ। त्यसै गरी रिफ्रेस वाइफाई भर्जन भन्ने तल अप्सन देख्न सक्नुहुन्छ। यसमा रिफ्रेस गर्नुभयो भने मोबाइल अफ अन भइसकेपछि पहिलाको भन्दा पनि वाइफाईले राम्रो काम गर्न सक्छ। यो पनि एउटा महत्त्वपूर्ण कोड हो। त्यस्तै गरेर पाँचौँ नम्बरमा रहेको कोड रहेको छ *#0*#। यो गर्नु भने सामसङको फङ्सन मोड खुल्नेछ। फङ्सन मोडबाट तपाईँले सम्पूर्ण कुराहरू चेक गर्न सक्नुहुन्छ। जस्तै तपाईँको डिस्प्लेमा रेड कलर ओके छ, ग्रिन कलर ओके छ, ब्लू कलर ओके छ। त्यस्तै vibrator, receiver, main camera, sensor, touch, जस्तै टच ठिक छ कि छैन भनेर चेक गर्नलाई यस्तो गर्न सक्नुहुन्छ। टच क्यालिब्रेसन भन्छ यसलाई। यहाँबाट तपाईँले सम्पूर्ण कुराहरू सामसङ मोबाइलको यो फङ्सन मेनुबाट चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइल यसो गरिसकेर पास भयो भने तपाईँको मोबाइलको टचमा कुनै पनि समस्या छैन, तपाईँको मोबाइल फ्याक्ट्री सेट गरिसकेपछि फास्ट चल्ने हुन्छ। साथीहरू, यो त भयो सामसङ मोबाइलमा परेको हुने यी पाँचवटा कोडहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई सक्दो सेयर गर्नुहोला र मेरो युट्युब च्यानल सपना टेक्निकल एन्ड भ्लग्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते।